नमस्कार, मेरो नाम सुनिल शर्मा। यो हाम्रो नगर ट्युसन कार्यक्रम हामी सञ्चालन गर्दैछौँ, जुन हाम्रो लकडाउनको समयमा जुन एसईईका विद्यार्थीमा प्रब्लम पर्न गएछ, समस्या पर्न गएछ, त्यसलाई मध्यनजर गर्दै हाम्रो सिमरनगढ नगरपालिकाका नगर प्रमुख श्री विजय शङ्कर यादव रेडियो बादल संयुक्त हामी यो सञ्चालन गर्दैछौँ। यही क्रममा हाम्रो यो थ्योरम हामी अब स्टार्ट गर्नेवाला छौँ। योभन्दा पहिला जानकारी दिइहालौँ कि हाम्रो फिजिक्स सकिसकेको छ, केमिस्ट्री सकिसकेको छ, बायोलोजी सकिसकेको छ, जस्तै भेक्टर मैले पढाइसकेको छु, क्षेत्रमिति पढाइसकेको छु, मेन्सुरेसन। त्यसपछि हाम्रो यो थ्योरम 7 हामी पढ्दैछौँ, ठिक छ। यो सबै तपाईँहरू भिडियोहरू रेडियो बादलको फेसबुक पेजमा हेर्न सक्नुहुन्छ। त्यस्तै अझ भिडियो डाउनलोड गर्नु छ भने तपाईँहरू युट्युब च्यानलमा जानु, बादल टिभी सर्च गर्नु र त्यहाँ सबै यो भिडियोहरू त्यहाँ उपलब्ध छ, ठिक छ। त्यस्तै हाम्रो यो लाइभ प्रसारण हुन्छ हरेक दिन तपाईँको 9 देखि 10 रेडियो बादल एफएममा। त्यस्तै हाम्रो एउटा अर्को कार्यक्रम पनि चल्दैछ नगर क्विज, जुन हामी त्यसमा विभिन्न प्राइज राखेर क्विज खेलाउँछौँ, जुन 3:15 देखि 4 बजेसम्म चल्छ। त्यस्तै हाम्रो तेस्रो एउटा प्रोग्राम हो 5 देखि 6, जसमा हामी के गर्छौँ, 5 देखि 6 मा हामी 11 को लागि स्टार्ट गरेका छौँ। अहिले फिजिक्स चल्दैछ, ठिक छ। योहरू तपाईँहरू सबै त्यो फेसबुक पेजमा रेडियो बादलको मेरो फेसबुक पेजमा हेर्न सक्नुहुन्छ। त्यस्तै युट्युब च्यानलको बादल टिभी च्यानलमा जानु, युट्युबमा बादल टिभी च्यानलमा जानु, त्यहाँहरू हेर्न सक्नुहुन्छ। ल, यो थ्योरमबाट हाम्रो 8 मार्क्सको सोध्छ है, ठिक छ, सजिलो छ, 8 मार्क्स सोध्छ। एउटा एक्सपेरिमेन्टल भेरिफिकेसन 4 मार्क्सको हुन्छ। त्यस्तै हाम्रो एउटा एक्सपेरिमेन्टल भेरिफिकेसन हाम्रो 4 मार्क्सको हुन्छ। अर्को भनेको हाम्रो थ्योरिटिकल प्रुफ, सैद्धान्तिक प्रमाण हुन्छ। सजिलो छ, यही हाम्रोबाट सोधिरहेको हुन्छ, ठिक छ। त्योभन्दा पहिला दुई चारवटा चिज जानकारी गरिहालौँ। मैले भनिसकेको थिएँ कि कुनै पनि त्रिभुज छ, ट्रायङ्गल छ, यसको क्षेत्रफल एरिया निकाल्नु पर्यो भने यो यदि यहाँ राख्नु, यो मैले नाम ABC राखेँ, जुन लाइनमा पर्पेन्डिकुलर हुन्छ नि, मलाई एरिया निकाल्नु छ, क्षेत्रफल लेख्नु छ त 1/2 बेस, जुन लाइनमा पर्पेन्डिकुलर छ त्यो लाइन भनेको हाम्रो बेसको काम गर्छ। यहाँ बिसीमा पर्पेन्डिकुलर छ, त्यसले बेसको काम बिसीले गर्नुभयो, इन्टु जुन लाइन हाम्रो पर्पेन्डिकुलर छ त्यसले भनेको हाइटको काम गर्छ। यो भनेको हाइट, यहाँ हाम्रो पर्पेन्डिकुलर कुन हो, एडी हो, त्यसैले हाइटको काम यसले एडीले गर्नुभयो। याद राख्नु, जसमा लम्ब रेखा छ भने त्यो भनेको बेस हुने भयो, जुन लम्ब रेखा छ त्यो भनेको के हुनुभयो, हाइट हुनुभयो। अब एउटा कुरो कतिजना के कन्फ्युजन हुन्छ, यो जुन हाइट छ नि ट्रायङ्गलभित्र हुनसक्छ, बाहिर हुनसक्छ, जहाँ पनि हुनसक्छ, त्योसँग हाम्रो मतलब छैन। जस्तै यहाँ मैले एउटा यस्तो फिगर बनाउँछु, लिनु मैले हाइट यहाँ बनाइदिएँ ट्रायङ्गल, मलाई एरिया फेरि एबिसीको नै लेख्नु छ, यसलाई मैले डी मानिदिएँ। यसको पनि एरिया भनेको के हुनुभयो, 1/2। हेर्नु पर्पेन्डिकुलर मैले भने नि सेम मेन भनेको हाम्रो के हुन्छ यसमा पर्पेन्डिकुलर, त्यो हेर्नु है कहाँ छ भनेर, ठिक छ। अब यो बेस हाम्रो बिसी हुनुभयो, पर्पेन्डिकुलर कहाँ छ हाम्रो यो सिडी छ, त सिडी हुनुभयो, त्योहरू ख्याल राख्नु है। त्यस्तै अरू पनि एउटा हेरौँ, जस्तै मैले पर्पेन्डिकुलर यहाँ राखिदिएँ, ABD राखिदिएँ, नाम यसले ई भनिदिएँ। अब हेर्नु यो पर्पेन्डिकुलर छ भनेको थिएँ कि जुन लाइनमा मलाई एरिया अफ त एबिसी लेख्नु छ, फेरि बेस भनेको हाम्रो बिडी लिनु, फेरि डिई होइन है, हाम्रो ट्रायङ्गल यतिको एरिया निकाल्नु छ, ठिक छ। त्यसैले यो पर्पेन्डिकुलर जहाँ होस् त्योसँग मतलब छैन, बेस भनेको हाम्रो के हुनुभयो, बिडी हुनुभयो, र यसको लागि हाम्रो के हुनुभयो अरे हाइट भनेको जुन पर्पेन्डिकुलर लाइन छ त्यही भनेको हाइट हुन्छ। हाइट यहाँ के छ, ए छ त ए, ठिक छ। यसमा कन्फ्युज नहुनु। एरिया निकाल्ने तरिका यो हाम्रो जरुरी पर्छ, त्यसैले मैले एकछिन सिकाइदिएँ। त्यस्तै हाम्रो यो प्यारेललोग्राम छ भने भनिसकेको छु, प्यारेललोग्रामको अपोजिट साइड इक्वल हुन्छ, प्यारलल हुन्छ। त्यस्तै हाम्रो अपोजिट एङ्गल पनि इक्वल हुन्छ, डायगोनल बाइसेक्ट हुन्छ, सबै त्योसँग अहिले मतलब छैन, हाम्रो मतलब योसँग छ। यसको पनि हेर्नु, हाइट मैले बाहिर पनि दिन सक्छु, भित्र पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ। सरी।
त्योसँग हाम्रो मतलब छैन है। त्यसो भए एरिया ए क्षेत्रफल लेख्नु पर्यो भने हाम्रो फर्मुला के हुन्छ? Base into height. ल भनेदेखि जसमा पर्पेन्डिकुलर हुन्छ त्यसले बेसको काम गर्छ। पर्पेन्डिकुलर कुन लाइनमा छ? एबीमा, त्यसैले बेस भनेको एबी हुने भयो। जुन पर्पेन्डिकुलर छ, जस्तो मैले यसलाई मानिदिएँ, त्यो भनेको हाम्रो हाइट हुने भयो। जस्तो यहाँ पर्पेन्डिकुलर कहाँ छ, कुन छ? 90 डिग्रीमा लम्बरेखा सी त सी भयो। यति थाहा छ भने हामी अब यो थ्योरमहरू गर्न सक्छौँ। ल अब थ्योरम 1 गरौँ। यो हामी भेरी इम्पोर्टेन्ट, जहिले नि 4 मार्क्समा त फेरि मैले दोहोऱ्याएँ, 4 मार्क्समा एउटा हाम्रो के हुन्छ? एक्सपेरिमेन्टल हुन्छ। एक 4 मार्क्स एक्सपेरिमेन्टल पुरा प्रयोगात्मक परीक्षण, एउटा 4 मार्क्समा हाम्रो के हुन्छ? थियोरिटिकल प्रुफ, सैद्धान्तिक प्रमाण। त्यसैले यो ध्यान दिनु। अनि म सुरु गरेँ थ्योरम 1। नेपालीलाई पनि अब ख्याल गरौँ, साध्य 1 दुइटै मिडियम छ, म दुइटैमा लेख्छु। अब नेपाली मिडियमले नेपाली टिप्नु अनि बोर्डिङको इङ्ग्लिस मिडियमले इङ्ग्लिस टिप्नु है, त्यो ख्याल राख्नु। पहिला म एउटा त्यो लेखिदिएँ, एउटै आधार र उही समानान्तर रेखाहरू बीच समानान्तर रेखाहरू बीचमा समानान्तर रेखाहरू बीचमा रहेका समानान्तर चतुर्भुजहरूको रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ। लिनु यही आउनु। हो यार, यो त नेपाली मिडियम भयो। अब इङ्ग्लिस मिडियममा the area of quadrilaterals, sorry, the area of parallelogram the area of parallelogram are equal having same base and between having same base between same parallel lines. हेर्नु यही हाम्रो कति सजिलो हेर्नु है। यहाँ राख्ने यसको दुईटा तरिका छ गर्ने, एउटा हाम्रो कङ्ग्रुएन्ट गरेर एउटा एरियाको मेथडबाट। म एरियाको मेथडबाट गर्छु, सजिलो हुन्छ त्यसैले, ठिक छ। जहिले पनि अब जुन पनि हाम्रो त्यो हुन्छ नि यसमा, जस्तै पहिला त गिभन लेख्नु, यसले नि तिनवटा काम गर्नु, पहिला गिभन लेख्नु, त्यसपछि कुनै के प्रमाणित गर्नुपर्ने छ त्यो लेख्नु, त्यसपछि केही कन्स्ट्रक्सन गर्नुपर्छ कि त्यो लेख्नु, तिनवटा चिज लेख्नु, अनि बल्ल हाम्रो के हुन्छ प्रुफ गर्छौँ हामी, ठिक छ। गिभनमा के भनेको छ कि प्यारलल लाइन छ अरे, जुन पनि एउटा प्यारलल लाइन लिइहाल्नु, मैले यहाँ लिइहालेँ, मैले नाम राखिदिएँ ABCD, जे नाम लाग्छ त्यो मन लाग्छ त्यो राख्नु, ABCD। Parallel line छ भने यस्तो प्यारलल भइहाल्यो, ठिक छ। त्यही गिभनमा लेख्नु AB and CD are parallel line. ल यो लेखिदिएँ मैले, नेपाली मिडियममा लेख्नु एबी र सिडी। अब इङ्ग्लिसले नेपाली मिडियमले अलिअलि त इङ्ग्लिसमा लेखे हुन्छ, यो हाम्रो त आउँछ हामीले, त्यही पनि नेपाली लेख्नु छ भने के लेख्नु, एबी र सिडी समानान्तर रेखाहरू हुन् लेख्छौँ हामी।
भनेको छ कि यही दुईटाको बिचमा हाम्रो कतिवटा समानान्तर चतुर्भुज बनाउनु छ, जतिवटा बनाउनु छ, तर हामी दुईटा बनाएर गर्छौँ, ठिक छ। अब दुईटा बनाउनु तर के हुनु पर्यो, दुईटैको बेस एउटै हुनु पर्यो। ल हेर्नु, मैले बेस चुज गरेँ, यो पी लिहालेँ अनि के लिहालेँ, क्यू, ठिक छ। अब यसमा के गर्नु, फेरि याद राख्नु यो फिगरहरू बनाउँदाखेरि जहिले नि पेन्सिल युज गर्नु है। यसमा समानान्तर चतुर्भुज बनाउनु छ, ठिक छ। मैले एउटा सच्च बनाएँ दुई प्यारलल लाइनको बिचमा। यहाँ राम्रो बनाउने तरिका सच्च, यदि त्यति बेला त हाम्रो त्यति ड्रइङ गर्ने यो हाम्रो टाइम हुँदैन, त्यसमा हामी के थ्योरिटिकल प्रुफमा त के गर्नु, यहाँ पीदेखि यो मैले यसको नाम एस राखिदिएँ, स्केल यस्तो राख्नु, यसैले प्यारलली यस्तो मुभ गरेर यता ल्याउनु, यो समानान्तर चतुर्भुज जस्तो नै बन्छ क्या। पिक्यू यसको नाम मैले के राखिदिएँ, आर राखिदिएँ। ल एउटा हाम्रो सच्च बन्ने भयो, ठिक छ। त्यही अब लेख्नु PQR is a parallelogram, PQRS एउटा अर्को बनाऊ। भनेको छ कि यही बेसमा अर्को पनि एउटा के बनाउनु रे, हाम्रो यो सेम समानान्तर चतुर्भुज प्यारलेलोग्राम बनाऊ। ल बनाउनु। अब जहाँ मन लाग्छ आ लाइन एउटा अर्को लिइहाले हुन्छ, मैले यो लिइहालेँ, लिनु यो यससँग फेरि यो प्यारलली मुभ गर्नु अनि यहाँबाट यस्तो ल्याउनु, यो पिक्यू यसको नाम एसटियु राखिदिएँ। ल हेर्नु, यहाँ दुईवटा हाम्रो प्यारलेलोग्राम बनिसक्यो, एउटा पिक्युआरएस एन्ड अर्को के बन्ने भयो पिक्युटियु, नाम आफ्नो जे राखे नि हुन्छ, आर प्यारलेलोग्राम। यो त हाम्रो अलरेडी गिभेन छ, आर प्यारलेलोग्राम। यसमा केही कन्फ्युजन छ भने भन्नु, ठिक छ। अब यसमा हाम्रो यति छ, हाम्रो टु प्रुफ के गर्नु छ, प्रमाणित गर्नुपर्ने के छ कि जुन हाम्रो area of PQRS parallelogram PQRS छ नि, त्यो केसँग इक्वल छ रे, एरिया अफ प्यारलेलोग्राम पिक्युटियु सँग इक्वल छ। त्यही प्रुफ गर्नु छ हाम्रो, दुईटाको एरिया इक्वल छ। अब म के गर्छु, एउटा कन्स्ट्रक्सन गर्छु। के गर्छु हेर्नु, एउटामा पर्पेन्डिकुलर यो जुन हाम्रो प्यारलल लाइन छ नि, त्यसको लागि म एउटा के गर्छु, पर्पेन्डिकुलर लाइन लिन्छु, जहाँ लिए नि हुन्छ, तर याद राख्नु पर्पेन्डिकुलर हुनु पर्यो। यहाँ लिएँ मैले एउटा पर्पेन्डिकुलर, नाम के राखेँ, टी त छँदैछ, यसको नाम एउटा मैले एसटियु ल भी राखिदिएँ, ठिक छ। अब त्यो जुन हामी चिज गरेर यहाँ कन्स्ट्रक्सनमा लेखिदिने, कन्स्ट्रक्सनमा हामीले के गरेको कि draw perpendicular line, perpendicular line between वा draw perpendicular line TV। मैले के गरेँ, एउटा पर्पेन्डिकुलर लाइन टिभी ड्र गरेँ, ठिक छ। यति भयो भने हाम्रो यो तिनवटा छ। अब हामी बल्ल अब प्रुफतिर जान्छौँ। याद राख्नु सजिलो छ हाम्रो, के के गिभेन छ त्यो लेखिदिएँ, के प्रुफ गर्नु छ त्यो त क्वेसनै भनेको छ कि दुइटैको एरिया इक्वल हुन्छ भनेर त्यो प्रुफ, त्यो प्रुफमा त्यो लेखिदिएँ। कन्स्ट्रक्सनमा हामी के गर्यो, एउटा पर्पेन्डिकुलर लाइन तानेको। यो पर्पेन्डिकुलर लाइन तान्ने भनेको हाइटको लागि हामी तानेको, किनभने हाम्रो एरिया फर्मुला जुन छ नि अब बेस इन्टु हाइट, त बेस त अलरेडी पिक्यू दिइसकेको छ, अब यो हाइटको लागि हामी तानेको। त्यही ड्र पर्पेन्डिकुलर लाइन टिभी मैले तानिदिएँ, ठिक छ। अब प्रुफ गर्ने, म यो मेथड प्रुफ गर्न सुरु गरेँ है। प्रुफ गर्ने बेला नि यस्तो हाम्रो एउटा बक्स बनाउनु, यो हामी प्रुफ गर्दैछौँ, ठिक छ। एकातिर हामी स्टेटमेन्ट लेख्छौँ। एउटा कुरो याद राख्नु, यो सरकारीको विद्यार्थीहरूले पनि यो अलिअलि इङ्ग्लिस लेखे केही फरक पर्दैन, स्टेटमेन्ट झन् राम्रो हेर्छ हाम्रो। अर्कोतिर के लेखिदिएँ मैले भने रिजन्स लेखिदिएँ, ठिक छ।
म के भन्छु, एकचोटि भन्नु, एकचोटि के गर्नु, जुन हाम्रो यो PQRS एउटा बनाएको छ नि, त्यसको लागि मलाई एरियाको फर्मुला भन्नु, त्यही लेख्छु म। Area of parallelogram PQRS formula के हुन्छ हाम्रो? Base into height. PQRS को लागि हेर्नु, बेस भनेको त हामी के लिएछौँ? PQ भनेपछि यो हाइट जन भन्ने जन्तु हुन्छ नि, त्यो जहाँ पनि हुनसक्छ, बशर्ते के हुनु पर्यो? PQ मा यो के छ? लम्ब छ हो। त्यसैले हाम्रो हाइटको काम यहाँ कसले गर्छ भन्नु त? टिभीले गर्छ। त्यसो भए के हुनु भयो? PQ into TV. ठिक छ। किन? किनभने हाम्रो फर्मुला त्यही हुन्छ कि हाम्रो एरिया अफ प्यारेललोग्राम भनेको के हुन्छ अरे? Formula equal to base into के हुन्छ अरे? हाइट हुन्छ, आधार गुणे उचाइ हुन्छ, त्यही लेखेको। ठिक छ, यो हुनु भयो। फेरि मैले दोहोऱ्याएँ कि यो PQRS को निकाल्नु छ भने बेस त PQ नै हुने भयो, हाइट कुन हुने भयो? टिभी। किनभने पर्पेन्डिकुलर लाइन जहाँ पनि हुनसक्छ, बशर्ते के हुनु पर्यो? पर्पेन्डिकुलर हुनु पर्यो। जसमा पर्पेन्डिकुलर छ PQ मा छ त्यसले बेसको काम गर्यो, जुन पर्पेन्डिकुलर छ टिभी त्यसले के को काम गर्यो? हाम्रो हाइटको काम गर्यो। दोस्रो एरिया PQRS भइसक्यो। अब म के गर्छु? एरिया PQTU निकाल्छु। बुझ्यो नि? एरिया प्यारेललोग्राम के भन्छ? PQTU। यसको लागि हेर्नु त, यो PQTU को लागि बेसको काम कसले गरेको छ? PQ ले। र यसको लागि पनि हाइटको काम कसले गरेको छ? टिभीले नै। किनभने हाम्रो त्यही बेसमा यो के छ? पर्पेन्डिकुलर लाइन छ। त जसमा हाम्रो पर्पेन्डिकुलर हुन्छ त्यो भनेको बेस, जुन पर्पेन्डिकुलर हुन्छ त्यो भनेको के गर्यो? हाइटको काम गर्यो। त्यसो PQT यो पनि टिभी नै हुनु भयो। ठिक छ। रिजन भनेको त सेम हुने भयो, किनभने यो पनि प्यारेललोग्राम हो, एरियाको फर्मुला, एरिया प्यारेललोग्राम के हुन्छ हाम्रो फर्मुला? बेस इन्टु हाइट नै हुन्छ। त्यसो भए मलाई एउटा कुरो भन्नु, यो पनि PQ into TV, यो पनि PQ into TV. त्यसो भए हामी के लेख्न चाहे, लेख्न पाएँ कि area of parallelogram PQRS is equal to के छ अरे? एरिया अफ प्यारेललोग्राम के PQTU। यहाँ रिजनमा लेख्नु फ्रम 1 एन्ड 2। यति हो प्रुभ सक्यो, त्यति हो, कति सजिलो। ठिक छ, तीन लाइनमा हाम्रो एन्सर आयो यसको। याद राख्नु, सिम्पल छ। यो हाम्रो PQRS को एरिया लेखिदिन्छौँ, फर्मुला भनेको बेस इन्टु हाइट, बेस भनेको यहाँ PQ हुने भयो, हाइट भनेको टिभी, जुन पर्पेन्डिकुलर लाइन जुन छ त्यो। एरिया PQTS पनि फर्मुला त्यही हुने भयो, बेस इन्टु हाइट। यसको लागि पनि बेस त्यही हो, हाइट त्यही हो, दुइटैको लागि सेम सेम हो त दुइटैले इक्वल आएर लेख्न पायो कि हेन्स के area of PQRS is equal to area PQT। अब यो तीन लाइनको लागि हाम्रो नेपाली मिडियमले पनि यति लेखे पुग्छ कि एरिया सबैलाई थाहै हुन्छ। हाइएस्ट लेभलले सचको क्षेत्रफलको फर्मुला के हुन्छ? आधार गुणा उचाइ, रिजनमा त्यति लेख्दा पनि पुग्छ कि। ठिक छ, त्यति भयो भने हाम्रो 4 मार्क्स आयो। ठिक छ, अब अर्को गरौँ एउटा सजिलो छ। फेरि मैले यो गर्नु तीन लाइनमा हाम्रो यसको प्रुफ भइहाल्यो। ठिक छ, बढी हाम्रो चाहिँदैन, मेटेँ यो मैले। अर्को तरिकाबाट अलि झाउ पर्छ, त्यसैले त्यो नगर्नु। अर्को तरिका हाम्रो भनेको दुईवटा ट्रायङ्गलले कङ्ग्रेन्ट बनाएर कमन पार्ट जोड्ने, त्यो नगर्नु, अलिक कन्फ्युजन हुन्छ, झाउ पर्छ। यो सबभन्दा सजिलो हो, मैले सबभन्दा सजिलो तरिका गरिदिएको। फेरि मैले दोहोऱ्याएँ, यो हाम्रो कार्यक्रम नगर ट्युसन जुन छ हाम्रो सिमरानगढ नगरपालिका नगर प्रमुख श्री विजय शङ्कर यादव रेडियो बादलको संयुक्त सञ्चालन हुँदैछ। ठिक छ, यो हाम्रो लकडाउनको समयमा जुन विद्यार्थीहरूमा पढ्न गएको अवस्था छ त्यसलाई मध्यनजर गर्दा हामीले स्टार्ट गरेका छौँ। अब हाम्रो आयो थ्योरम 2। अब सजिलो छ, याद राख्नु फर्मुला मात्र, एरियाको त्यति याद राखेर पुग्छ क्या। एरियाको फर्मुला हाम्रो बेस इन्टु हाइट हुन्छ, सच छ भने, प्यारेललोग्राम छ भने, अनि ट्रायङ्गल छ भने, त्रिभुज छ भने हाम्रो एरियाको फर्मुला के हुन्छ? 1/2 बेस इन्टु हाइट। त्यति भए थाहा भए हामी गर्न सक्छौँ। साध्य 2, साध्य 2 के छ? एउटै आधार धार र उही समानान्तर रेखाहरू बीच उही समानान्तर रेखाहरू बीचमा रहेका त्रिभुज र समानान्तर चतुर्भुज मध्ये त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको म सच लेख्दिएँ, सचको क्षेत्रफलको आधा हुन्छ। आधा हुन्छ। अच्छा, कहिलेकाहीँ इक्जाममा के मामु बनाउँछ, झन् मूर्ख बनाउँछ। भनेको कि जुन हाम्रो त्रिभुजको क्षेत्रफल छ समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ। यसैले ठ्याक उल्टो पनि सोध्छ कि जुन हाम्रो समानान्तर चतुर्भुजको क्षेत्रफल छ त्यो त्रिभुजको दोबर हुन्छ। जुन तरिकाले गर्ने यही पर्ने हो, त्यो ख्याल राख्नु है। फेरि मैले दोहोऱ्याएँ, यसले जस्तो तरिकाले पनि सोध्न सक्छ, कन्फ्युज नहुनु। त्रिभुजको रेस्पेक्टमा लियो भने सचको आधा हुन्छ, सचको समानान्तर चतुर्भुजको रेस्पेक्टमा लियो भने त्रिभुजको त्यो के हुन्छ, दोबर हुन्छ। कुरो एउटै हो, बुझ्नु भएन। यस्तो रामको उमेर 10 वर्ष, श्यामको उमेर 20 वर्ष। अब रामको पक्षमा भन्नु छ भने राम के छ, श्यामभन्दा आधी उमेरको छ, किनभने यो 20 छ भने यो 10 छ। फर्स्ट भन्ने तरिका नै म त श्यामको पक्षमा भन्छु भन्नु, श्याम के छ रामभन्दा दोबर छ, दोहोरो उमेरमा दोहोरो दुईचोटिको गुणामा त्यो छ, बढी छ। मतलब यो 10 छ भने के छ, 20 छ, दोबर छ। अब कुन रेस्पेक्टमा भन्नुभयो त्यही कुरो, त्रिभुज सचको आधा हुन्छ भन्न पाइन्छ। यसैले के भन्न पाइन्छ कि हाम्रो सचको एरिया जुन छ त्रिभुजको के छ दोबर छ भन्न पाइन्छ। त्यही लेख्छु म, the area of triangle is half of parallelogram having same base between same parallel lines. फेरि म दोहोऱ्याएँ, यो जुन हाम्रो छ नि त्रिभुजको रेस्पेक्टमा भन्दाखेरि के भनेको हाफ भनेको। अब यसैले यस्तो पनि भन्नु पाइन्छ, the area of parallelogram is twice of the area of the triangle having same base between same parallel line. यहाँ लेखिदिनु half of area of parallelogram. अब दुई तरिकाले भन्न पाइन्छ, मैले भनिसकेँ। यसैलाई आधी भन्छ या दोबर भन्छ, कन्फ्युज नहुनु, गर्नुपर्ने एउटै कुरो हो, ठिक छ। सुरुमा हाम्रो गिभेन त लेख्नु हाल्नु पर्यो, भने त कि सेम प्यारलल लाइन छ भन्छ, त हामी सेम प्यारलल लाइन बनाऊँ। यो बुकमा अलि यस्तो प्यारलल लाइन बनाएर दिएको छैन, तपाईँहरू प्यारलल लाइन बनाउनु है। मैले ए र बी भनेको प्यारलल लाइन तान्ने। फेरि अब कतिजनाले प्यारलल लाइन तान्न कन्फ्युज होला, के गर्नु त सिधा लाइन तान्नु। कपीमा त हाम्रो लाइनिङ दिएको हुन्छ, त्यो लाइनिङ छोडेर अब केही ठाउँ छोडेर त्यसैको सिधामा के गर्नु, अर्को हाम्रो प्यारलल लाइन तान्नु। ल हेर्नु, त्यही लेख्छु म। अब हाम्रो यो दुईवटा प्यारलल लाइन्स हो, त्यही लेख्छु म, AB and CD are parallel line, ठिक छ। ल यो भयो। भने चाहिँ कि एउटा बेस चुज गर्नु। फेरि मैले त्यही गरेँ, एउटा बेस चुज गरिहालेँ। लिनु, मैले पिक्यू एउटा बेस चुज गरेँ, यसमा बनाउनु के छ हेर्नु, यही बेसमा एउटा ट्रायङ्गल बनाउनु छ, एउटा प्यारेललोग्राम बनाउनु छ। जता जे मन लाग्छ बनाइ हुन्छ। ल यो पालि मैले के गरेँ, यतातिर बनाइदिएँ मैले प्यारेललोग्राम। भनेको थिएँ कि यस्तो लाइन जता मन लाग्छ तान्नु, यसैसँग प्यारलल अब स्केल राखेर यस्तो ल्याउनु। यो सर्टकटमा बनाउने हाम्रो सच्चाको सबभन्दा बेस्ट आइडिया हो। प्यारललै लाइन लगाउनु। PQ यसको नाम मैले के राखिदिएँ, एस। प्यारेललोग्राम छ भने प्यारलल त भइहाल्यो, इक्वल पनि भइहाल्यो, अपोजिट साइड। अब त्यही लेख्छु म। अर्को के हामी लेखेँ कि PQRS is a parallelogram, ठिक छ।